भ्रमण वर्ष 2020 मा मिडियाको महत्व विषय अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छौँ।
मसँग समय माग्नु पर्दैन। भाइ ठुलो पोस्टमा भएको मान्छेसँग अब टाइम हुँदैन, हामी अतिथि।
आज मिति 2076 साल पुस 7 गते सोमबार हामी छौँ नेपाल हाउस रेस्टुरेन्ट बालुवाटार काठमाडौँमा। नमस्कार, म शोभा त्रिपाठी। यतिखेर हामीलाई www.rashtriyakhabar.com बाट प्रत्यक्ष प्रसारण पनि हेरिराख्नु भएको छ। हामी छैटौं वार्षिकोत्सव बोष्टर मिडियाको कार्यक्रम स्मारिका विमोचन, यो कार्यक्रम हरेक वर्ष हुँदै आइरहेको छ र यस कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याइराख्नुभएका व्यक्ति व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र यो 2020 सँगै चाहिँ आज हामीले एउटा नयाँ आयाम पनि अगाडि बढाउने कोसिसमा छौँ। विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूसँगै पाल्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई खादा लगाएर सम्मान गर्ने चलन छ। पछिल्लो समयमा चाहिँ खादा लगाएर माउन्ट एभरेस्ट जति पनि जानुहुन्छ पर्यटकहरू, हाम्रै आगन्तुक पाहुनाहरू पनि खादाको कारणले चाहिँ धेरै फोहोर भएको पनि हामीले विभिन्न समाचारहरूमा सुन्दै आइरहेका छौँ। र बोष्टर मिडियाको आजको यो वार्षिक समारोहमा चाहिँ आजदेखि हामीले चाहिँ एउटा प्रण गर्ने चाहिँ सुरुवात गरेका छौँ। हाम्रा पाहुनाहरूलाई आजबाट खादा लगाएर हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई फोहोर बनाउनु भन्दा पनि सफा कसरी गर्ने, देशलाई अन्य देशहरूबाट यी कुराहरू सिक्ने हो कि भन्ने जमर्को गर्ने कोसिस गरेका छौँ। त्यसैले आजबाट हामीले चाहिँ हाम्रो राष्ट्रलाई सफा गर्ने उद्देश्यका साथ हामीले हाम्रा पाहुनाहरूलाई खादा लगाएर सम्मान गर्ने होइन कि हाम्रो वचनबाट सम्मान गर्ने अभियान हामीले सुरु गरेका छौँ। अब हामी हाम्रो प्रमुख अतिथिको आगमनसँगै औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। बोष्टर मिडियाको अध्यक्ष तथा आजका सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि यसै बोष्टर मिडियाका अध्यक्ष श्री मुकुन्द ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो प्रमुख अतिथिज्यू पालिसक्नु भएको छ पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथिज्यूको आसन ग्रहणसँगै हामी लाग्दैछौँ विशेष अतिथिज्यूहरूको आसन ग्रहण गराउने क्रममा पूर्व पर्यटन मन्त्री श्री रामकुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि ग्रीन सिटी हस्पिटलका अध्यक्ष बोष्टर मिडियाका सल्लाहकार श्री लोकबहादुर टन्डनज्यूलाई ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिकै आसन ग्रहण गराउने क्रममा गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अग्नि अधिकारीज्यूलाई ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिकै आसन ग्रहण गराउने क्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य श्री रामशरण थपलियाज्यूलाई ड्यासमै आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी छौँ विशेष अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रममा टानका अध्यक्ष श्री खुमबहादुर सुवेदीज्यूलाई ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो ड्यास अलिकति अब खुम्चिसकेको छ, त्यसैले अब हामी हाम्रा विशेष अतिथिज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गराउने क्रममा रहेका छौँ। एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष सूर्य बहादुर अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। उहाँ बोष्टर मिडियाको सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नाटाका वरिष्ठ उपाध्यक्ष श्री अच्युत गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि जोसेफ स्कुलका प्रिन्सिपल श्री सूर्य बहादुर अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। सायद उहाँ आउने क्रममा हुनुहुन्छ। त्यसै गरी हामी विशेष अतिथिज्यूहरूलाई आसन ग्रहण गराइरहेका छौँ। आइसक्नु भएको छ? आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। फेरि पनि मैले एकपटक नाम लिन चाहे उहाँको। विशेष अतिथि हाम्रो हुनुहुन्छ नाटाका वरिष्ठ उपाध्यक्ष अच्युत गुरागाईज्यू। यसै गरी विशेष अतिथिको रूपमा जोसेफ स्कुलका प्रिन्सिपल सूर्य बहादुर अधिकारीज्यूलाई पनि म सम्झिन चाहन्छु।
डबल डबल परे हुनाले म नहुने है।
फेरि पनि मैले नाम लिएँ।
यसै गरी फुल फर्म त मैले पाएको छैन, डिजनका हाम्रा हिक्मत देउबाज्यू हुनुहुन्छ, फुल फर्म टिपाइदिनु भएको भए अझै मलाई सहज हुने थियो। यहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र बोस्टर मिडियाका सल्लाहकार सकिला पाठकज्यूलाई विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज जति पनि व्यक्तित्वहरू विभिन्न ठाउँबाट योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरूलाई हामीले अतिथि, विशेष अतिथि बनाइरहेका, विशिष्ट अतिथि बनाइरहेका छैनौँ। उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँहरूको मैले आसन ग्रहणको लागि नाम लिइरहेकी छैन। यसै गरी वरिष्ठ पत्रकार उदय श्रेष्ठज्यूलाई विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ क्यामेरामै हुनुहुन्छ, यतिखेर www.राष्ट्रियखबर.com कैद गरिराख्नु भएको छ। उहाँ स्वयं
साथमा दोहोरी खबर पनि
दोहोरी खबर पनि
दुईटाबाट लाइभ है।
दोहोरी खबर र राष्ट्रिय खबर.कमबाट लाइभ भइरहेको छ।
दुईटाबाट लाइभ।
उदय श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ हामी यतिखेर। अघि पनि मैले भने आज खादा लगाउने कार्यक्रम छैन, आजबाट नै हामीले चाहिँ सरसफाई अभियानमा पनि जुटिरहेका छौँ। सरसफाई अभियानकै कुरा गर्ने हो भनेदेखि यसको अभियन्ता हाम्रो ग्रिन सिटी हस्पिटलका अध्यक्ष टन्डन सर पनि हुनुहुन्छ। धेरै पहल गर्नुभएको छ उहाँले, बागमती सरसफाईदेखि वसुन्धरा सरसफाईदेखि, यति मात्र होइन उहाँको त धेरै समाजसेवामा सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ। गुलमिला मात्र विशेष समेट्नु भएको छ, अझ धेरै दुखीहरूलाई समेट्नु पर्दाखेरि सर धादिङलाई पनि समेट्नु होला होइन, आज धादिङको पनि यहाँ बाहुल्यता रहेको छ।
होइन, त्यो निकाल्नुपर्छ।
यसै गरी स्वागत मन्तव्यलाई हामी जोड्न चाहन्छौँ र हाम्रो विशेष अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूको आगमनसँगै पुनः हामी आसन ग्रहणको क्रमलाई पनि जोड्नेछौँ। यतिखेर स्वागत मन्तव्य राखिदिनु हुनको लागि बोस्टर मिडियाको अध्यक्ष हुनुहुन्छ उहाँ, आजको हाम्रो सभापति हुनुहुन्छ श्री मुकुन्द ढुङ्गानाज्यूलाई अनुरोध गर्दछौँ।
धन्यवाद शोभाजी। बोस्टर मिडियाको छैटौँ वार्षिक उत्सवको अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू म एकमुष्टमा भन्न चाहन्छु र सम्पूर्ण महानुभावहरू, हामीले आज किन अघि पछि बोस्टर मिडियाको धेरै मान्छेहरू सहभागी हुन्थे, भिडभाड हुन्थ्यो जस्तो लाग्थ्यो होला यहाँहरूलाई। आज मैले सर्टेन व्यक्तिहरूलाई मात्र बोलाएको, हामी 25-30 जना मात्र हुन्छौँ र 25-30 जना भन्दा बढी मैले नबोलाउने प्रयत्न पनि गरेको हो र हामीले जति बोलाएका छौँ दुई चारजना आउँदै हुनुहुन्छ र बाँकी यति नै हो। विशेष गरी हामीले छैटौँ वार्षिक उत्सवको अवसरमा यहाँहरूलाई यो नेपाल भ्रमण वर्ष 2076 2020 भिजिट नेपालको विषयमा अलिकति छलफल गरौँ भनेर पनि हामी आज जम्मा भएका छौँ। यसै अवसरमा 2020मा अब हामीले प्रवेश गरिसकेका छौँ र प्रवेश गरिसकेको कारणले आज हामीले यहाँ किन तामझाम पनि गरेनौँ, खादा मालाहरू पनि हामीले किन गरेनौँ भन्दाखेरि यो फोहोर चिज रहेछ भन्ने एउटा सन्देश जाओस् भनेर पनि मैले आज अतिथि जति महानुभावहरू हुनुहुन्छ, विशिष्ट अतिथिज्यू सम्पूर्णलाई मैले आज खादा मालाबाट टाढा राखेको छु, किनभने यो फोहोर हुने चिज रहेछ। त्यो कारणले गर्दा अब खादा माला पनि हामीले हटाउनुपर्छ। यी फोहोर र यी चिजहरूले हामीले फेरि पनि खादा माला यो 2020 भिजिट वर्षमा चाहिँ हामीले त्यो युज गर्न थाल्यौँ भने कयौँ त्यो खादा र मालाहरू आउने त सडकमै हो त्यो फोहोरहरू। त्यो कारणले गर्दाखेरि त्यो हटाउनकै लागि पनि हामीले प्रयत्न सुरुवात गरेका छौँ र विशेष गरी भन्ने बित्तिकै त नहट्ला, तर केही समय पश्चात यो हट्नुपर्छ र हटाउने अभियान हामी जारी राख्नुपर्छ। र आज हामीले यो 2020 भिजिट नेपालमा मिडियाको महत्त्व राखेका छौँ। हामीले मिडियाले विभिन्न गलत प्रचार गरिदियो भने हामीले 2020 भिजिटमा जसरी हामीले 20 लाख पर्यटक ल्याउँछौँ भनेर हामीले घोषणा गरेका छौँ, तर त्यो असम्भव हुन सक्छ। त्यो कारणले हामीले राम्रो सन्देश जानको लागि पनि 2020 भिजिटमा मिडियाको ठुलो महत्त्व हुन्छ, चाहे अनलाइन होस्, चाहे टेलिभिजन होस्, चाहे रेडियो पत्र पत्रिका किन नहोस्, अनलाइनहरूको ठुलो महत्त्व हुन्छ। र विशेष गरी अहिले देश तथा विदेशमा सानो एउटा कोठाबाट विश्व हेर्न सक्ने जमानामा हामीले एउटा सानो गलत रिपोर्टिङ गरेर त्यो हामीले कुनै पनि सञ्चार माध्यमबाट पठायौँ भने त्यसले ठुलो असर पुर्याउँछ। त्यो कारणले गर्दा मिडियालाई सरकारले विशेष ध्यान दिन जरुरी ठान्छु म, किनभने सरकार सँगसँगै हामी जनताको पनि उत्तिकै भूमिका हुन्छ र मिडियामा यस्ता सन्देश मिडिया कर्मीहरूले पनि नलिएर भन्न चाहन्छु म, किनभने हरेक राष्ट्रमा चाहे चिनमै चाहे भारतमै भनौँ उनीहरूको देशको केही भयो भने उनीहरूले सकेसम्म देशलाई बचाउन खोज्छन्, देशमा भएका गलत कार्यहरूलाई सकेसम्म उनीहरूले अरू देशले नथाहा पाउन् भनेर उनीहरूले आफ्नै देशलाई उनीहरूले राम्रोसँग बचाउन खोज्छन्। तर हाम्रो नेपालमा चाहिँ के छ भने राम्रो न्युजहरू बाहिर आउनुभन्दा नराम्रा न्युजहरू बाहिर आइदियो भने चाहिँ त्यो चाहिँ भाइरल हुन्छ, त्यसले चाहिँ हाम्रो भिजिटर बढ्छ भन्ने एउटा भ्रामक एउटा मान्छेलाई एउटा भ्रम परेको छ। त्यो कारणले गर्दा त्यहाँबाट चाहिँ हामीले सरकारले अलिकति कडाका साथ भन्छु म, एउटा पत्रकार सम्मेलनै एउटा भव्य रूपमा गरेर यो 2020 भिजिट आइसकेको छ, तर त्यो आगामै पूर्व सन्ध्यामै मिडियाहरूको रोललाई चाहिँ उहाँहरूले विशेष गरी नेपाल सरकारले नै उहाँहरूलाई चाहिँ मिडियाले यो यो गरिदिनुहोस् भनेर एउटा ड्राफ्ट मिडियालाई दिने हो भने सायद मलाई लाग्छ मिडियाले पनि देशका पर्यटकका सम्भावना, पर्यटक आउन सक्ने विभिन्न वातावरणहरू मिडियाले सृजना गर्छ। किनभने मिडियाको यति ठुलो रोल हुन्छ, मिडियाले चाहिँ चाह्यो भने पर्यटकहरू 20 लाख पर्यटक नेपाल आउनको लागि हामीलाई त चाइनाबाट केही पर्सेन्ट पनि पर्दैन, चाइनाको त केही 1% पनि पर्दैन, त्यहीबाट पनि आउन सक्छ। किनभने चाइनाको त्यत्रो पपुलेसन भएको देशबाट आउने हो भने हामीलाई यही छिमेकी दुईटा राष्ट्रबाट आउने हो भने 20 लाख पर्यटक एक वर्षको बिचमा आउनलाई कुनै ठुलो कुरा छैन। त्यो कारणले नै आज मैले पर्यटन व्यवसायीहरूलाई पनि बोलाएको छु। यसै विषयमा पर्यटन व्यवसायीहरूले विशेष गरी ध्यान दिन जरुरी छ यो विषयमा, किनभने मिडियाको रोल र मिडियाले दिने सन्देशको विषयमा सरकारले पनि सकारात्मक रूपमा र मिडियाले पनि सकारात्मक रूपमा लान सकियोस् र हामीले त्यसरी लाने प्रयत्न पनि गर्छौँ भन्दै आज छैटौँ वार्षिक उत्सव तथा स्मारिका विमोचनमा यहाँहरू पाल्नु भएकोमा हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद बोष्टर मिडियाका अध्यक्ष आजको हाम्रो सभापति मुकुन्द ढुङ्गानाज्यूलाई। अब हामी कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई स्मारिका विमोचन कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि प्रमुख अतिथिज्यूको हातबाट स्मारिका विमोचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
प्रमुख अतिथिको हातबाट
हामी स्मारिका विमोचनसँगै कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। र म बीचमा जोड्न चाहन्छु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष वरिष्ठ साहित्यकार हुनुहुन्छ श्री राधेश्याम लेकालीज्यू, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। यसै गरी चलचित्र निर्देशक राजेन्द्र केसीज्यू पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यतिखेर हामी स्मारिका बोष्टर मिडियाको स्मारिका विमोचन कार्यक्रममा छौँ। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई। स्मारिका विमोचनसँगै अब हामी लाग्दैछौँ अन्तर्क्रिया कार्यक्रमतर्फ। शुभकामना आदान प्रदान तथा नेपाल भ्रमण वर्ष 2020मा मिडियाको महत्व विषयक अन्तर्क्रिया 2 मिनटको समय रहेको छ। आफ्नो भनाइ राखिदिनु हुनको लागि सबैभन्दा पहिला म अनुरोध गर्न चाहन्छु श्री खुम बहादुर सुवेदीज्यूलाई। समय 2 मिनट रहेको छ। अब हामी अन्तर्क्रिया कार्यक्रममा रहेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई Trekking Agencies Association of Nepal टामको अध्यक्ष र सम्पूर्ण कार्य समितिको तर्फबाट जुन बोष्टर मिडियाले हामीलाई इन्भाइट गर्नुभयो र केही शुभकामना मन्तव्य दिने जुन मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब खास गरी भिजिट नेपाल 2020 को जुन विषयवस्तु पनि पस्किनु भएको छ, छैटौँ वार्षिक उत्सवलाई चाहिँ लिमिटेड व्यक्तिहरूको माझमा चाहिँ पस्कने जुन जमर्को पनि गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र हामीले भिजिट नेपाल 2020 मनाउन लागिरहेको अवस्थामा हामी सम्पूर्ण पर्यटन व्यवसायी विभिन्न सङ्घ संस्थाको तर्फबाट पनि अलिकति तपाईँहरूसँग अलिकति ध्यानाकर्षण गर्न चाहन्छु। प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई यो नेपाल भ्रमण वर्ष पर्यटन व्यवसायी अथवा पर्यटन मन्त्रालय र कुनै व्यक्ति र समूहको मात्र नभई सम्पूर्ण राष्ट्र र राष्ट्रको जिडिपीमा चाहिँ एउटा ग्रोथ हुन सकोस् र सम्पूर्ण पर्यटनको आम्दानीबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी मिडियाकर्मी अथवा नागरिक समाज र माउन्टेनदेखि तराईसम्म सबै व्यक्तित्वहरूले चाहिँ यो पर्यटनबाट चाहिँ आर्थिक उपार्जन अथवा जुन हामीले चाहिँ खोजेको जिडिपी ग्रोथ अथवा तपाईँ हामी सबैको लागि पर्यटनको जुन महत्त्व छ यसलाई चाहिँ अलिकति उजागर होस् भन्ने हो भन्ने लाग्दछ। र नेपाल सरकारले एउटा इभेन्टको रूपमा घोषणा त गर्नुभयो, तर यो घोषणा उहाँहरूले एउटा इभेन्टको रूपमा गर्नुभएको भए पनि हामी जस्तो सम्पूर्ण अपरेटरहरूले चाहिँ विदेशी पर्यटकहरूलाई नेपालमा ल्याउनु पर्नेछ, अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्नुपर्नेछ, हामीसँग भएको इन्फ्रास्ट्रक्चरहरूको पनि म्यानेज गर्नुपर्नेछ। हामीसँग धेरै समस्याहरू छन् र धेरै चुनौतीहरू पनि छन्, तर यी चुनौतीहरूलाई चाहिँ अवसरको रूपमा चाहिँ हामीले परिणत गर्नुपर्नेछ। हामी trekking agencies association of Nepal टानले भिजिट नेपाल 2020 सँग एक किसिमको एउटा एमओयु गरेका छौँ। हामी 8 लाखभन्दा बढी पर्यटक हामी ट्रेकिङ अपरेटरहरूले ल्याउनेछौँ र यसमा हाम्रा व्यवसायीहरूलाई पनि आफ्ना तारिफ रेटमा चाहिँ 20% छुट गर्नको लागि पनि अनुरोध गरेका छौँ। यो अर्थमा हामीले छुट गर्न लागेका छौँ। एउटा क्युरियस पर्यटकहरूले चाहिँ लिन सकोस्, अलि एक्साइटिङ हुन सकोस् भन्ने हिसाबबाट पनि हामीले आफ्नो गतिविधि बढाएका छौँ।
हजुर किताब
र त्यो लगायतको नेपालभित्र भएका हामीसँग थुप्रै पर्यटकीय गन्तव्यहरू जुन अलरेडी प्रमोटेड सगरमाथा, लाङटाङ, अन्नपूर्ण लगायतको ठाउँहरूदेखि बाहेक अब हामी खप्तड, अपी सैपाल, कर्णाली अथवा ताप्लेजुङ, ओखलढुङ्गा, जुन खोटाङ लगायतको रिमोट र लेस टुरिस्टिक गतिविधि हुने ठाउँहरूमा चाहिँ हामीले चाहिँ पर्यटकलाई पुर्याउनुपर्छ भन्ने किसिमबाट चाहिँ हामी लागिरहेका छौँ।
10,000 यो फुल भिडियो पुरा लगभग 2 घन्टाको भिडियो 2 घन्टाको भिडियो चाहिँ लगभग 6,700 अरे।
र यो जुन 2020 को चाहिँ जुन भिजिट नेपालको बारेमा पनि तपाईँले चाहिँ अलिकति जुन एउटा पस्कने जुन जमर्को गर्नुभएको छ, यहाँहरू सबैलाई भिजिट नेपाल 2020 एउटा जात्रा मात्र नहोस्, जात्रा त्यस्तो हुन सकोस् जो जात्रा हेरिसकेपछि रमाइलोसँग घर फर्कन सकोस् भन्ने जस्तै किसिमबाट चाहिँ भिजिट नेपाल 2020 ले चाहिँ हामीहरूको सबैको जिडिपी ग्रोथ हुन सकोस्, रोजगारी सिर्जना हुन सकोस्, बढीभन्दा बढी पर्यटकहरू चाहिँ नेपालमा आउन सकोस् र इन्फ्रास्ट्रक्चरहरूको पनि क्रमशः विकास र वृद्धि हुँदै गएर हामी एउटा पर्यटकीय गतिविधिबाट चाहिँ उच्च रूपमा चाहिँ एउटा स्थापित हुन सकोस् र अब नेपालको आम्दानीको स्रोत चाहिँ पर्यटन एक नम्बरमा हुनुपर्छ। अब हाइड्रोको ठुलो लगानी गर्नुपर्छ। हाइड्रो हामीलाई आवश्यकता छ, तर पनि ठुलो लगानीको कारणले गर्दा अलिकति पछाडि परिरहेको अनुभव मैले गरेको छु। कृषि जति नै कृषिको हामीले चाहिँ बखान गरिरहेको पनि हामी 6 महिना पनि कृषिबाट चाहिँ खान पुगिरहेको अवस्था छैन। यो अवस्थामा पनि कृषि प्रायोरिटीमा पर्ने देखिएन, हामीसँग म्यान पावरको त्यो अवस्था छैन। र पर्यटन भनेको एक नम्बरको उद्योग र व्यवसाय हुनुपर्छ र नेपाल सरकारले हामीले अनुरोध गरेका छौँ, पर्यटन उद्योग र व्यवसाय एक नम्बरको उद्योग र पर्यटन मात्रै नेपालको आम्दानीको स्रोत हो भन्ने किसिमबाट घोषणा गर्नको लागि र सम्पूर्ण राष्ट्र अथवा सरकारले पनि पर्यटनलाई उच्च महत्त्व दिनको लागि trekking agencies association of Nepal उच्च रूपमा चाहिँ अनुरोध गर्दै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई पनि पर्यटन व्यवसायी र एसोसिएसनको तर्फबाट तपाईँहरू सबैलाई अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टानका अध्यक्ष टोमबहादुर सुवेदीज्यू। अब भने हामी अन्तर्क्रिया कार्यक्रमको क्रममा रहेका छौँ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य रामशरण थपलियाज्यूलाई 2 मिनट समय आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु र यतिखेर म आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहिहाल्छु। सामाजिक अभियन्ता हुनुहुन्छ राजेश्वरी श्रेष्ठज्यू, यहाँलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद शोभाजी। कार्यक्रमका सभापति तथा बोस्टन मिडियाका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री श्रद्धेय डाक्टर रामशरण महतज्यू, विशेष अतिथि पूर्व पर्यटन मन्त्री आदरणीय रामकुमार दाई, मञ्चमा आसीन अतिथिगण, फ्लोरमा आसीन अतिथिगण लगायत भद्रमहिला तथा सज्जनवृन्द, आजको बोस्टन मिडियाको छैटौँ वार्षिक उत्सव र स्मारिका विमोचन कार्यक्रममा सर्वप्रथम त नेपाल उद्योग वाणिज्य महासङ्घलाई बोलाएर निमन्त्रणा गरेर मलाई यहाँ दुई शब्द राख्न दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र छैटौँ वार्षिक उत्सवको सफलताको कामना पनि गर्छु। स्मारिका भर्खरै विमोचन भएको छ, यहाँलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। शीर्षक अत्यन्त जटिल छ। नेपाल भ्रमण वर्ष 2020 मा मिडियाको भूमिका के रहन सक्छ? अफकोर्स मिडियाको भूमिका बिना कुनै पनि कुरा सम्भव छैन। हामीले धेरै काम गर्छौँ, तर त्यो बाहिर ल्याउने काम कसले गर्छ भन्दाखेरि मिडियाले गर्छ। मलाई लाग्छ यो राष्ट्रिय खबर.com बोष्टर मिडिया भनेर एउटा अग्रणी भूमिका निर्वाह गरिरहेको नेपालको पर्यटन क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको व्यक्ति मुकुन्द ढुङ्गाना हुनुहुन्छ। उहाँ नोजाको पनि अध्यक्ष हुनुहुन्छ। मलाई चाहिँ 300 भन्दा बढी अनलाइनको अध्यक्षता चाहिँ मुकुन्द ढुङ्गानाजीले गर्नुभएको छ र पक्कै पनि उहाँको भूमिका अझ बढी हुन्छ, किनभने तपाईँको अहिले मिडियाको हामी पत्रपत्रिका कम हेर्छौँ, प्रकाशन पत्रपत्रिका पनि भइराखेको छ, तर हामी अनलाइनमा बढी केन्द्रित छौँ। हामी बिहान उठेदेखि बेलुका बेडमा जाने बेलासम्म निद्रा लाग्यो भने निदाउने हो, त्योभन्दा पहिलासम्म हामी मोबाइलै हेर्छौँ, किनभने हाम्रो बानी त्यतातिर गइसकेको छ। तर अनलाइन अहिले जरुरी छ। र यो भूमिकाको विषयमा कुरा गर्दा नेपाल पर्यटन वर्ष 98को भ्रमण वर्ष, 11को पर्यटन वर्ष र अहिलेको भ्रमण वर्षको तुलनात्मक रूपमा हेर्दा सङ्ख्या हाम्रो नेपालको सन्दर्भमा त्यति धेरै सङ्ख्या होइन, तर बिचमा अलिकति विचलनहरू आए। एउटा कुरा के हो भने ट्रेडभन्दा बाहिरको, टुरिज्म सेक्टरभन्दा बाहिरको आदरणीय भ्रमण वर्षको संयोजक हुनुहुन्छ, उहाँले निरीहता व्यक्त गरेको कुरा, निरीहता व्यक्त गरेको कुरा भन्नु चाहन्छु म। म यो सेक्टरकै मान्छे होइन, मलाई यसरी ल्याइयो, म यसरी लागेँ, अब यो सेक्टरको होइन, मैले गर्न सक्दिनँ भन्यो भने नगर्ने नि। मलाई सगरमाथा चढ्नै म सक्दिनँ, म पहिलो कुरो म बाहुनको छोरो, अरू कुरो शेर्पै हुनुपर्ने, त्यहाँ ट्रेनिङ छैन, अब मलाई ज्ञानै छैन। भाषण गर्नु दिनुहोस्, मलाई लामो समयमा भाषण गर्न सक्छु, अन्य एकाडेमिक कुरा दिनुहोस् म गर्न सक्छु, होइन, व्यवसाय कुरा भन्नुहोस् म व्यवसाय कुरा गर्न सक्छु, तर जुन कुरा मसँग नलेजै छैन म त्यो सेक्टरमा किन आउने? त्यस्तै उहाँले पनि सभामा जुन किसिमको हार गुहार मागेर हिँड्नु भएको, कहिले बजेट दिएन, कहिले सचिवालय भएन, कहिले यो मिलेन, कहिले यो मिलेन भनेर जुन खालको भनाइहरू राख्नुभयो, त्यहीँबाट त्यो खस्क्यो यो प्रोग्राम। र त्योभन्दा बिचमा आएर अब दुर्भाग्य हो, मान्छेको जीवनमा के हुन्छ थाहा छैन। हामी यहाँ अहिले भाषण गरेका छौँ, अहिले हामी मञ्चमा बसेका छौँ, फ्लोरमा बसेर यहाँ तल बाहिर निस्किँदाखेरि कसो के लेखा छ त्यो हुन्छ नै। दुर्भाग्यवश हामीले तत्कालीन मन्त्री गुमाउनु भयो रविन्द्र अधिकारी, र त्यो फेरि 5 वर्ष ग्याप, 5 महिना चाहिँ तपाईँको ग्याप भयो उहाँको निधनपछि। अनि फेरि अर्को समस्या के भयो भने भ्रमण वर्ष नजिकै छ तर प्रोग्रामहरू छैन, एक्टिभली त्यो पार्टिसिपेसन पनि छैन, प्रोग्रामहरू फलो पनि गरिएको छैन। अब अहिले मन्त्रीज्यू आउनु भएको छ, जुझारु हुनुहुन्छ तर गर्दै हुनुहुन्छ। यो काम लगभग 1 वर्ष अगाडि हुनुपर्ने। आज जुन व्यवसायीहरूसँग भेटघाट बढाउनु भएको छ, हिजो मात्र उद्योग वाणिज्य महासङ्घको चाहिँ प्रतिनिधिहरूलाई, पदाधिकारी तथा के अरे सदस्यहरूलाई, चेम्बर अफ कमर्सको अध्यक्ष लगायतको कमिटीलाई, त्यसपछि नेपाल उद्योग परिसङ्घको यातायात उद्योग के अरे हाम्रो महासङ्घको लगायतलाई बोलाएर हिजो उहाँले टुरिज्म बोर्डमा हलमा ब्रिफ गर्नुभयो। पार्टीगत रूपमा पनि उहाँले मान्छेहरूलाई विभिन्न महानुभावहरूलाई बोलाएर कुरा गरिरहनु भएको छ। यो कुरा आजको कुरा थिएन, यो कुरा अहिले पहिले गर्नु पर्थ्यो। त्यही कारण अहिले मैले यो भ्रमण वर्ष हुँदै हुँदैन, राम्रो हुँदैन भन्ने चाहिँ होइन। अस्ति एउटा मन्त्रालयको बैठकमा म पनि पुगेको थिएँ, उहाँले के भन्नु भने हामी 10 वर्ष कार्यक्रम गर्ने भन्नुभयो। त्यो चाहिँ उहाँको चनाखोपन भयो। 20मा जुन भएको छैन 21मा हुन्छ, 21मा भएन भने 22मा हुन्छ, 22मा भयो भने 23मा हुन्छ, लगायत 30सम्मको 2030को प्रोग्राम राख्नुभयो। त्यो चाहिँ मलाई लाग्छ मन्त्रीज्यू, मैले भने यो सफल हुन्छ तपाईँले बोलेको कुरा, नत्र भने 20मा 20 लाख भन्ने अब एउटै पर्यटक, चाइनाको पर्यटक कुरा गर्नुहोस्, तातोपानी खोल्दा होस् या तपाईँको केरुनाका होस्, एउटै पर्यटक 3-4 पल्ट भरमा आउने जाने गर्छ, किनभने इन्डियाको त हाम्रो उनै हुँदैन होइन। त्यही कारणले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय पर्यटक पुर्याउने भनेको 20 लाख तामधामका साथ जुन खालको चाहिँ नि उद्घाटन सेरेमनी हुँदैछ दशरथ रङ्गशालामा, त्यो राम्रो कुरा हो, तर त्यसले पुग्दैन। BBC, CNN, international media, तपाईँको ग्रुपको लिडरहरू, एजेन्टहरू खै हाम्रो नेपालमा ल्याएर सम्मेलन गरेको। पर्यटन सम्मेलन भनेर एउटा गर्नु भने मैले भूकम्पको बेलादेखि म तत्कालीन अवस्थामा ठमेल पर्यटन विकास परिषदको अध्यक्ष थिएँ, मैले भनेको थिएँ। पछि म नेपाल उद्योग वाणिज्य महासङ्घमा गएँ, तर त्यहाँ पनि मैले भनेको थिएँ। अहिले हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घले मैले के भन्छु भने यहाँहरूलाई भिजिट नेपालले हामीलाई अनुरोध गर्यो, परदेशी पछि तपाईँको इन्भेस्टमेन्ट समिटको कार्यक्रम गरिदिनु पर्यो भने अब हामीले ठिक छ हामी गर्छौँ भनेर हिजो मात्रै हामी डिसिसन गऱ्यौँ, उहाँले पत्र पठाउनु भएको थियो। हाम्रो सञ्जाल त तपाईँले हेर्नु 77 जिल्लामा छ, त्यसमा जिल्ला मात्रै नभएर नगर उद्योग वाणिज्य सङ्घ पनि छ। हाम्रो प्रदेशको अध्यक्षहरू सातै प्रदेशमा हाम्रो प्रदेशको सचिवालय सहितको चाहिने टिम छ। हामी त्यो सबै ठाउँमा हामी छलफल त गरौँ न, तर यसले अब सुरु हुँदै गरेको भिजिट नेपाल 2020 पर्सि आइसक्यो नि, आज त हामी 23 तारिकमा छौँ, 7 दिनपछि त हाम्रो वर्ष सुरु हुँदैछ। र यसले ल्याउने तपाईँको चाहिने उपलब्धिहरू के हुन सक्छन् त्यो महत्त्वपूर्ण कुरा हो। मनाउने कुरा त जसरी नै मनाइन्छ, आज पोस्टरिङ, पम्पलेटिङ तपाईँको सामाजिक सञ्जालहरूमा सारा भइराखेको छ, त्यो राम्रै छ। तर हाम्रो उद्देश्य के हो भने 20 लाख पर्यटक ल्याउने, तर त्यो माथि पनि क्वालिटी पर्यटक ल्याउने कुरा हो। त्यो क्वालिटी पर्यटक हामी 20मा ल्याउन सक्छौँ कि सक्दैनौँ 20 लाख भन्ने हो। अहिले पनि पर्यटक नआए, म ठमेलमा 25 वर्ष भयो बसेको, तर त्यहाँ पर्यटकहरू छन्, तर हामीसँग अझ अलिक गहकिलो अलिक बढी खर्च गर्न सक्ने, अलिक बढी भ्रमण गर्न सक्ने, काठमाडौँ केन्द्रित भएर मात्र नबसिकन सफारी पनि जाने। अहिले हाम्रो पूर्व वक्ता जुन हाम्रो टानका अध्यक्ष मित्र खुमबहादुर सुवेदीले भन्नुभयो नि, विभिन्न चाहिने ट्रेकिङ के अरे एरिया, तर ट्रेकर्स लेस ठाउँमा चाहिँ पुर्याउनु पर्यो, अलि बढी पर्यटकहरू त्यहाँ पुर्याउनु पर्यो, भ्रमण गराउनु पर्यो। हो, आफ्नो अभियान छ, ट्रेकिङले त्यो काम गर्छ, टुरले भ्रमण गराउने काम छ, राफ्टिङले नगएको एरियामा विदेशीलाई राफ्टिङ गराउने, क्यानोइङ गराउने, तपाईँको के अरे हर्स राइडिङ गराउने, हाम्रो त विभिन्न प्रडक्टहरू छ नि, त्यो सबै कामहरू गर्नका लागि चाहिँ अलिक पहिलादेखि प्लानिङ हुनुपर्थ्यो। तर हामी यसको नेगेटिभ पक्षमा गइरहेको छौँ। अहिले मलाई मुकुन्दजीले स्वागत मन्तव्यमा भन्नुभयो, यो नेगेटिभ कुरालाई पनि पोजिटिभ गरेर बोल्छन् अरू देशमा, यहाँ चाहिँ पोजिटिभ कुरालाई नेगेटिभ गर्ने चलन छ, कहाँ नेगेटिभ छ त्यहाँ खोज्छौँ भन्नुभयो उहाँले, त्यो पनि होइन। तर किनभने कहिले दुधको दुध पानीको पानी भन्छौँ नि हामी, त्यो कारणले कहिले कहिले कुरा ल्याउनु पनि पर्छ, छलफल मन्थन गर्नुपर्छ अनि पोजिटिभ वेमा हामी काम गर्न अगाडि बढ्नुपर्छ। मेरो भनाइ चाहिँ यति राख्दै म आजको कार्यक्रममा बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो आयोजक मित्रलाई, विशेष गरी मुकुन्दजी लगायतको टिमलाई धन्यवाद दिँदै यो आजको छैटौँ वार्षिक उत्सवको समारोहको सफलताको कामना गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य श्री रामशरण थपलियाज्यू। हामी यतिखेर छैटौँ वार्षिक उत्सव बोष्टर मिडियाको छैटौँ वार्षिक उत्सवमा रहेका छौँ। विशेष सम्मान कार्यक्रम र नेपाल भ्रमण वर्ष 2020मा मिडियाको महत्व विषयक अन्तर्क्रिया कार्यक्रममा रहेका छौँ। अन्तर्क्रिया कार्यक्रमको सिलसिलामा अब हामी आमन्त्रण गर्न चाहन्छौँ गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अग्नि अधिकारीज्यूलाई।
बिचमा एड पनि हालिदिनु
समय 1 मिनट बढेको छ यहाँको चाहिँ 3 मिनट भन्नुभएको छ।
छैन मसँग है, त्यो राम्रो देखिन्छ कि हो र।
धन्यवाद। आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर बोष्टर मिडियाको छैटौँ वार्षिकोत्सवको अवसरमा यो मिडियाको उत्तरोत्तर प्रगतिको कामना तथा बधाई ज्ञापन समेत गर्न चाहन्छु। एक जुझारु युवा र त्यस्तै युवाहरूको समूह जसले यो क्षेत्रमा चाहिँ अनलाइनको क्षेत्रमा र अरू क्षेत्रमा मिडियाको क्षेत्रमा काम गरेका छ, उहाँहरूको ऊर्जा अझ थपिँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको सन्दर्भमा चाहिँ यो भिजिटिएलको सन्दर्भ पारेर उहाँले जुन टपिक्स राख्नु भएको छ, यो अत्यन्तै यो अहिलेको हामीले चाहिँ जल्दो बल्दो टपिक्सको रूपमा चाहिँ हामीले सबैले नेपालीहरूले छलफल गर्नुपर्ने विषय र आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने विषयको बारेमा छ। यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामीले नगरपालिकाको तर्फबाट कुरा गर्ने हो भने स्थानीय सरकारको तर्फबाट कुरा गर्दा हाम्रो क्षेत्रमा रहेका पर्यटकीय गन्तव्यहरूलाई अलिक प्रचार प्रसारमा ल्याउनलाई र त्यसलाई चाहिँ एउटा भोलिका दिनमा चाहिँ अझ त्यसलाई चाहिँ प्रवर्धन गर्नका लागि चाहिँ मिडियाहरूसँग हामी सहकार्य गरेर गरिरहेका छौँ र गर्न पनि अब आगामी दिनमा पनि हामी गर्नेछौँ। र विशेष गरेर बोष्टर मिडियासँग हाम्रो विगतको पनि सहकार्य छ र यो सहकार्यलाई हामी निरन्तरता दिन चाहन्छौँ र भोलि पनि हामी यहाँहरूसँग मिलेर काम गर्न चाहन्छौँ। अब अघि यहाँ पूर्ववक्ताज्यूहरूले चाहिँ थुप्रै कुरा भन्नुभएको छ, उहाँहरूको विषय क्षेत्रसँग सम्बन्धित विषयहरू छन्। हामी चाहिँ अब लोकल गभर्मेन्टको हिसाबले चाहिँ हामीले गर्नुपर्ने कुराहरू, यो पर्यटन वर्षलाई सहयोग पुग्ने कुराहरू चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ हामी गर्न सधैँ तत्पर छौँ। र विशेष गरेर हाम्रो क्षेत्रमा चाहिँ अलिकति प्राकृतिक दृश्यावलोकनका हिसाबले र अरू हिसाबले, धार्मिक हिसाबले पर्यटकीय गन्तव्यहरू, महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरू छन् र त्यसलाई अझै हामी अझै अगाडि बढाउन चाहन्छौँ। र हामी हिजो अस्ति पनि भर्खरै यो नगरपालिकाको चाहिँ अमेरिका भ्रमण थियो एउटा, त्यहाँ टेक्सस सहर, टेक्सस स्टेटको चाहिँ अर्भिङ सहर भन्नेमा, त्यहाँ पनि हामीले यो भिजिट इयरको चाहिँ केही प्रचार सामग्रीहरू पनि लगेका थियौँ र त्यो सिटीसँग पनि हामीले त्यो कुरा गरेका थियौँ त्यहाँको पर्यटकीय गन्तव्यहरूको बारेमा। र हामीले आफ्नो क्षेत्रबाट चाहिँ हाम्रो नगरपालिकाको र नेपालकै यो सङ्घीय सरकारले राखेको वार्षिक योजनामा पनि सहयोग पुग्ने गरी चाहिँ हामीले काम गर्दै पनि आएका छौँ। र यो कार्यक्रममा हामीलाई बोलाएर चाहिँ शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभयो र केही कुराहरू बुझ्ने मौका समेत दिनुभयो। यसको लागि आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अग्नि अधिकारीज्यू। हामी अन्तर्क्रिया कार्यक्रमको सिलसिलामा रहेका छौँ। आफ्ना भनाइ राखिदिनु हुनको लागि हाम्रो विशेष अतिथि पूर्व पर्यटन मन्त्री रामकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद शोभाजी। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि पूर्व मन्त्री तथा वर्तमान सांसद माननीय राम शाह माझ्यू, सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, यहाँ सबैलाई मेरो अभिवादन छ। आजको यो कार्यक्रममा दुईटा कुरा बोल्नलाई म उभिएको छु। पहिलो कुरा बोष्टर मिडियाको छैटौँ वार्षिकोत्सव सम्बन्धी र दोस्रो हाम्रो 2020 टुरिज्मको बारेमा। मिडियाको हिसाबमा छुट्टै बोल्नु पर्दाखेरि नेपालको जुन यो यसमा चाहिँ विकासको गति असाध्यै राम्रो चाहिँ छ। किनभनेदेखि अब 1990 को बेलामा यो इन्टरनेटको क्रिएसन भएको साललाई हामी हेर्ने हो भनेदेखि अब इभन अमेरिकामा पनि 94, 95मा मात्रै यो अनलाइनको यो चाहिँ यो सुरुवात भएको हामी देख्छौँ भनेदेखि नेपालले त छिटै नै 97मा आएर त नेपालले त हात हालिहाल्यो। नेपालले त जस्तै अब मर्कन्टाइलले त इन्टरनेटको सेवा प्रदान गरिसकेको थियो भनेदेखि हिमाल मिडिया जस्तोले त हिमाल एसिया जस्तो चाहिँ यो एउटा अनलाइनको म्यागजिन दिइसकेको थियो। यो हिसाबले नेपाल धेरै अगाडि बढेको छ र अहिले यति आक्रामक रूपबाट मिडिया अगाडि आएको छ अनलाइन भनेदेखि एक किसिमबाट त खुसी पनि छ, धेरै बढेको छ, अनलाइनमा मसरुम ग्रोथ धेरै भएको छ। त प्रश्न के हो भनेदेखि कता कता अलिकता हामीलाई डर लागेको छ कि हाम्रो मिडियाको क्वालिटी के छ त, हैन, मिडिया कर्मीहरूको क्वालिटी के छ त, हैन। प्रश्न यो हो कि सङ्ख्यात्मक भन्दा पनि त्यसको क्वालिटी गुणात्मक विकास हुँदाखेरि सन्तोष लाग्छ। अहिले हामी देख्छौँ कतिपय अनलाइनका धेरै छन्, नाम लिन पनि अब नाम नलिनु पनि होला। अब कतिपय अनलाइनमा त यति अश्लील अन्तर्वार्ता दिइरहेको हुन्छ, हामीलाई सुन्नलाई हामीलाई लाज लाग्छ। त्यस्ताहरूलाई चाहिँ कमसेकम चाहिँ +18 भनेर त्यस्तो किसिमको कुनै किसिमको हालितलाई चाहिँ अलिकति चाहिँ हालिए हुन्थ्यो। खुलेआम रूपमा त्यस्ता मतलब देखाउँदाखेरि हाम्रो समाजमा अलिकता हाम्रो सांस्कृतिक विचलनको पनि प्रश्न उठ्न सक्छ र अलिकता छाडापन, उच्छृङ्खलता देखिने प्रश्नहरू र जवाफ दिन पनि त्यत्तिकै निडर भएर जवाफ दिएको देख्दाखेरि मलाई बडो चाहिँ आश्चर्य लाग्छ। यतिसम्मको छाडापन चाहिँ अलिक नमिले हुन्थ्यो। दोस्रो कुरा के छ भनेदेखि मिडियाहरूले अलिकता चाहिँ दिग्भ्रमित हुने किसिमको टाइटल राखेर न्युज दिन्छन्। अब कहिले दिन्छन्, ओली श्रीकृष्ण घाइते भनिन्छ। ओहो के भयो त, हाम्रो प्रधानमन्त्री त ओली नै हो भने हेऱ्यो कहाँ भने कहाँ रुकुम एउटा चाहिँ गाविस सदस्य घाइते भएको चाहिँ हुँदो रहेछ। यस्ता किसिमको धेरै छन् उदाहरणहरू चाहिँ, उदाहरण छन्। अनि हेडिङ हेऱ्यो, अनलाइन पढ्यो, त्यो हेडिङ चाहिँ त्यो कुरै मिल्दैन, त्यो त्यसमा कुनै चाहिँ सामग्री हुँदैन। त्यस कारणले एउटा के भनेदेखि सस्तो रूपमा अनलाइनको आफ्नो प्रचार गर्ने हैसियत राख्नु पनि हुँदैन। एउटा चाहिँ यसको क्वालिटीको प्रश्न हो, ट्रस्टवर्थी हुनुपर्छ। जनताले कतिसम्म विश्वास गर्ने हो त्यो अनलाइनलाई, त्यो न्युजलाई। अहिले भनौँ चाहिँ हामी देख्छौँ अनलाइनका धेरै के भाइरलहरू, रवि लामिछानेदेखि लिएर रवि रुवालसम्मको अहिले भाइरल भइरहेको छ। उता लाइफ ड्यामेज बाबादेखि लिएर सिद्ध बाबासम्म पुगेको छ भाइरल भएर। लाइफ ड्यामेजमा त हाम्रो मुकुटजी झन् भाइरल ल्याएको थियो, उहाँले बुझ्नु भएको छ लाइफ ड्यामेजमा त। भन्दाखेरि कस्तो व्यक्ति र कस्तो घटना, कस्तो कुरालाई महत्त्व दिनुपर्छ भन्ने कुरा एउटा कुरा पनि हो। अर्को पक्ष के भनेदेखि यसको राम्रो पनि पक्ष छ फेरि कि यसले तत्कालै सूचना सम्प्रवाह गर्ने सक्ने क्षमता राखेको हुनाले ठुलो यसले त महत्त्व राखेको छ। जस्तै भनौँ न, हाम्रै पूर्व सभामुखको कुरा लिनु हो भनेदेखि यदि रोशन शाहीको तत्कालै चाहिँ इन्टरभ्यू नलिएको भएदेखि सायद त्यो घटनाको के हुन्थ्यो, अर्कै रूप हुन सक्थ्यो होला। त्यसै के भनेदेखि यति धेरै अनलाइनहरू छन् जसले गर्दाखेरि तत्कालै पुग्न सक्ने, त्यस सम्बन्धी छायाङ्कन गर्न सक्ने, विचार गर्न सक्ने भएको हुनाले यसको महत्त्व पनि छ। यो हिसाबले अहिले सबैलाई एउटा डर पनि आएको छ, नेता होस्, अभिनेता होस्, कर्मचारी होस्, व्यापारी होस्, पूर्व नेता होस् या पूर्व कर्मचारी होस्, जसै होस्, एउटा डर छ कि कुनै नचाहिने काम भयो भने तुरन्त आइहाल्छन् मिडियाहरू। त्यो डर स्वाभाविक कुरा हो। त्यो डरले के हुन्छ भने हाम्रो नैतिकता जोगाउँछ, हाम्रो आचरणलाई जोगाउँछ र हाम्रो गलत क्रियाकलापलाई रोक्छ। यो हिसाबमा अनलाइन मिडियाको रोल ठुलो छ। तर प्रश्न के हो भने अनलाइन मिडियाको चाहिँ इमान्दारिता ठुलो कुरा हो, यसको क्वालिटी ठुलो कुरा हो, कभरेजमा क्वालिटी हुनुपर्छ। यति भन्दै म यो हाम्रो राष्ट्रिय खबर बोष्टर मिडियालाई एउटा क्वालिटी कभरेज हुन सकोस्, जनताको भरपर्दो लोकप्रिय अनलाइन मिडियाको रूपमा आउन सकोस्, मेरो शुभकामना छ। जहाँसम्म 2020 टुरिज्मको कुरा आइरहेको छ, यो एउटा हामीलाई 20 लाख पर्यटक पुऱ्याउनु भन्ने कुरा अहिलेको सामान्य कुरा हो। अब देशमा करोडौँको सङ्ख्या पुगिसकेको छ। हामीभन्दा कम महत्त्वपूर्ण देशमा सङ्ख्या चाहिँ धेरै पुगेको छ। अहिले हामीले हेऱ्यौँ भनेदेखि संसारको बेस्ट होइन टप 10 टुरिस्ट डेस्टिनेसनमा हेऱ्यो भने नेपाल आउँछ अगाडि। त्यति राम्रो नेपालको छ, 1 2 3 मा आउँछ नेपाल त, कुनैमा 1 छ, कुनै 2 3 मा आउँछ। त्यति राम्रो देश भएर पनि नेपालमा अहिलेसम्म हामीले 20 लाख पुर्याउन हामीलाई ठुलो चुनौती भइरहेको छ। अरू देशमा 1 करोडभन्दा नागिसकेको छ। त्यस कारण म के छ भनेदेखि सरकारलाई यो जुन चाहिँ भएको कारण के हो भने हाम्रो हवाई सेवालाई इयुले ब्ल्याकलिस्ट गरेको कारण पनि हो। यसमा मेरो भनाइ के छ भनेदेखि इयुको यो जुन चाहिँ काम छ त्यति न्याय चाहिँ छैन। नेपालको भू परिवेष्टित देश नेपाल छ, यसको आफ्नै समस्या छन्, आफ्नै सीमाहरू छन्, ती सबैलाई हेर्नुपर्छ। दुई चारवटा प्लेन दुर्घटना भयो भन्दैमा इयुले ब्ल्याकलिस्ट गरेर हतार गर्यो। त्यो हतार गर्नुको कारण के हो भनेदेखि चिनिया विमान नल्याऊ भन्ने चाहन्थ्यो उनीहरू। अन्त मेरै पालामा विमान ल्याइयो, मेरै पालामा त्यो इयुले चाहिँ वास्तवमा ब्ल्याकलिस्ट गरेको हो। अन्त उनीहरूको रूप त अगाडि आइरहेको थियो, उनीहरूको प्रयास चाहिँ, तर के भने चिनिया विमान ल्याउने पूर्व सरकारको जुन निर्णय थियो त्यो अनुसार हामीले विमान ल्यायौँ। त्यसले उनीहरूलाई चित्त बुझेन, उनीहरू चाहिँ असन्तुष्ट भए। लगायतदेखि लिएर विमान खरिद्न पनि उनीहरूको राजनीति छ। त्यसले गर्दा के भने धेरै कुरा यसमा छन्। यो ब्ल्याकलिस्ट नहटेको कारणले पनि हामीलाई धक्का पुगेको छ, पहिलो कुरा।
हजुर, एउटा त्यो त्यो प्रस्ताव चाहिँ आएको
दोस्रो कुरा, हाम्रो आफ्नो प्रचार गर्ने तरिका कमजोर छ। विदेशी टुरिस्टलाई के के गर्दाखेरि प्रभाव पर्छ हाम्रो मिडियाहरूले सोच्नुपर्छ, यहाँका होटल व्यवसाय सोच्नुपर्छ, हाम्रो आफ्नो नागरिक सबले सोच्नुपर्छ, हामी कसरी इमान्दार बन्ने, कसरी राम्रो व्यवहार गर्ने। हामीलाई भन सानो कुरा गर्नु, ट्याक्सी ड्राइभर समेतले अहिलेसम्म पनि मिटरमा लान चाहँदैन, अझसम्म पनि त्यति पनि हामी गर्न सकेका छैनौँ। ड्राइभरले मिटर लानै पर्छ, नो चोइस, हामी भन्न सक्दैनौँ अझ पनि। माइक्रोबसमा सिटभन्दा चाहिँ दोबर त्यो कोच्छौँ हामीहरू, त्यहाँ धेरै त्यहाँ नचाहिने कुराहरू हुन्छन्, हामीले हेरिरहेका छौँ, हामी त्यही हामी गर्न सकेका छैनौँ। जबसम्म देशमा सेफ्टीको प्रश्न उठ्छ, होइन, सुविधाको प्रश्न उठ्छ, हाम्रो इमान्दारितामा प्रश्न उठ्छ, विदेशी नागरिकहरू टुरिस्टहरूलाई नेपाल आउनलाई सोच्न बाध्य बनाउँछ। त्यस कारणले पहिला हामी सबैले यसमा आफ्नो व्यवहारलाई सुधार्नु पर्दछ। साथै भाषा कुरा पनि छ, चिनिया यहाँ धेरै आउँछन्, चिनिया भाषाको सामग्रीहरू हामीले तयार पार्नु पर्यो, डोसियरहरू, बुकलेट्सहरू। हाम्रा मतलब एजेन्टहरूले, हाम्रा होटल व्यवसायहरूले सबैले चिनिया भाषा सिक्नु पर्यो, उहाँहरूसँग व्यवहार गर्न जान्नु पर्यो। यी धेरै कुरा छन्। सरकारले पूर्वाधार विकासको काम पुरा गर्नु पर्यो। हाम्रा विदेशी राजदूतहरूले पनि नेपालको बारेमा प्रशस्त सूचना पुरा गर्न सक्नु पर्यो। सबै क्षेत्रका एक्टरहरूले आफ्नो भूमिकाबाट नेपाल राम्रो छ, सुन्दर छ, नेपाल सुरक्षित छ, यहाँ धेरै चाहिँ मतलब हेर्ने कुरा छन्, नेपालीहरू बेस छ भन्ने कुराहरू जबसम्म हामी भन्न सक्छौँ तबसम्म विश्वलाई पुर्याउन गाह्रो पर्छ। त्यसलाई मेरो विनम्र अनुरोध छ कि हामी सबैले यो अभियानमा अगाडि बढेर यसलाई सफल बनाउनतिर हामी लागौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व पर्यटन मन्त्री रामकुमार श्रेष्ठज्यू। हामी छौँ यतिखेर छैटौँ वार्षिक उत्सव बोष्टर मिडियाको स्मारिका विमोचनमा पनि छौँ। 2020मा मिडियाको महत्व अन्तर्क्रिया कार्यक्रममा रहेका थियौँ। अबलाई भने हामी अवार्ड कार्यक्रमतर्फ लाग्दैछौँ। हाम्रा सल्लाहकार, विभिन्न क्षेत्रमा विज्ञहरू, विज्ञापनदाताहरू र विभिन्न सङ्घ संस्था र पत्रकारज्यूहरूलाई अवार्ड प्रदान गर्ने कार्यक्रममा रहेका छौँ। हामी सम्मान गर्दा तलमाथि हुन सक्ला, यसको लागि अन्यथा नलिनुहोला। सम्मान गरिदिनु हुनको लागि, अवार्ड वितरण गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई हामी अनुरोध गर्दछौँ। सम्मानित व्यक्तित्वहरूको नाम म बिस्तारै लिँदै जानेछु। सबैभन्दा पहिला चोलेन्द्र कार्कीज्यूलाई म सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। प्रथम उपाध्यक्ष हुनुहुन्छ उहाँ। टान पर्यटन क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गरेका छौँ चोलेन्द्र कार्कीज्यू। अब हामी बोष्टर मिडियामा रहनुभएका विभिन्न ठाउँबाट सल्लाह दिइराख्नुभएका विभिन्न क्षेत्रका विज्ञहरूलाई, विज्ञापनदाताहरूलाई र विभिन्न सङ्घ संस्था र पत्रकारज्यूहरूलाई अवार्ड वितरण गर्ने कार्यक्रममा हामी रहेका छौँ।
जिपी फाउन्डेसन सोलुखुम्बुको
यसैगरी हामी ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ सम्मान ग्रहण यानि अवार्ड ग्रहण गर्नको लागि एन प्रसाद अधिकारीज्यू। एन प्रसाद अधिकारी राजु लेखिएको छ, उहाँको नाम निकै नै लामो रहेछ। उहाँ हुनुहुन्छ युवा निर्माण व्यवसायी। निर्माण व्यवसायीको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई यो सम्मान प्रदान गरेका छौँ श्री एन प्रसाद अधिकारी राजु।
निर्माण व्यवसाय।
यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सुमित्रा रञ्जित सुमी, वरिष्ठ सौन्दर्यविद हुनुहुन्छ उहाँ। स्वास्थ्य र सौन्दर्य क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। सुमित्रा रञ्जित सुमी, वरिष्ठ सौन्दर्यविद। बोष्टर मिडियाको छैटौं वार्षिक उत्सवमा हामी यतिखेर रहेका छौँ।
शर्मिला लामा भन्नु यो अहिले स्किप गरिदिउँ न, अहिले पछि गर्नु बाहिर स्क्रिनमा छ। बुझ्यो? शर्मिला लामा दुईजना होइन, अहिले दुईजनालाई गरौँ, अनि अहिले यसमा तलमा पनि शर्मिला लामा
शर्मिला लामाज्यूलाई हामी ड्यासमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ पर्वतारोही, आरोही क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस सम्मान पत्र प्रदान गरेका छौँ। पर्वतारोही शर्मिला लामा।
हार्दिक बधाई छ है। बधाई। मेरो हिसाबमा, यो महिला उमेरको हिसाबमा
यसै गरी अर्का
पढेर सुनाइदिउँ,
सम्मानित व्यक्तित्वलाई सम्मान गर्नुभन्दा अगाडि यो सम्मान पत्रमा लेखिएको कुरो एकचोटि म यहाँहरूलाई सरसर्ती पढेर सुनाउँदैछु।
एकपल्ट पढेर सुनाइदिनुहुन्छ है।
यस सम्मान पत्रमा लेखिएको छ, श्री शर्मिला लामाज्यू पर्वतारोही विगत लामो समयदेखि निष्ठा र समर्पणका साथ पर्वतारोहण क्षेत्रको माध्यमबाट आफ्नो कुशल क्षमता र नवीन सोचका कारण महत्त्वपूर्ण टेवा पुर्याउँदै आउनुभएको सर्वविदितै छ। आफ्नो कार्यक्षेत्रबाट पुर्याउँदै आउनुभएको प्रशंसनीय, अतुलनीय एवं अविस्मरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँलाई बोष्टर मिडियाको छैटौं वार्षिक उत्सवको अवसरमा यो सम्मान प्रदान गरिएको छ। आफ्नो कार्यक्षेत्रबाट अझ बढी योगदान नेपाली समाजलाई प्राप्त हुने आशा र विश्वासका साथ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। डाक्टर रामशरण महत, प्रमुख अतिथि, पूर्व अर्थमन्त्री, अध्यक्ष मुकुन्द कुमार ढुङ्गाना, मिति 2076 साल पौष 7 गते। उहाँलाई हार्दिक बधाई दिँदै हामी सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा रहेका छौँ। सौन्दर्यकर्मी तथा समाजसेवी श्री तुलसी पौडेल खनालज्यूलाई हामी ड्यासमा सम्मान ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छौँ। सौन्दर्यकर्मी तथा समाजसेवी, सौन्दर्य तथा समाज सेवाको क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गरेका छौँ। तुलसी पौडेल खनाल, सौन्दर्यकर्मी तथा समाजसेवी। उहाँ तनहुँमा रहने गर्नुहुन्छ, काठमाडौँको सौन्दर्यविद होइन। उहाँ तनहुँमा रहेर तनहुँका धेरैजनालाई चाहिँ सुन्दर बनाइराख्नुहुन्छ र समाजसेवी पनि उहाँ हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ सरू श्रेष्ठ सरस्वती, सौन्दर्य तथा व्यवसायी हुनुहुन्छ। सरू श्रेष्ठ सरस्वती, सौन्दर्य तथा व्यवसायी, सौन्दर्य तथा व्यवसाय क्षेत्रको माध्यमबाट पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ।
अहिले पछि
यतिखेर विभिन्न क्षेत्रमा आफ्नो ठाउँबाट विशेष योगदान पुर्याउँदै आइराख्नुभएका व्यक्ति व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा हामी रहेका छौँ।
के भयो? आफूले आफैलाई बनाऊ।
यसै गरी हामीले कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीलाई पनि हामीले बोष्टर मिडियाको तर्फबाट सम्मान गर्न गइरहेका छौँ।
ताली चाहिँ बढी बज्नु पर्यो।
एकदम हार्दिक बधाई छ।
एकचोटि यहाँहरू सबैजना यहाँ चाहिँ बस्नु होला अनि फोटो सम्मान हुने
र अब भने सम्मानित व्यक्तित्वहरूलाई फोटो सेसनको लागि ड्यासमा आइदिनु हुनको लागि अनुरोध गर्दछौँ।
एकैचोटि बस्नु।
यो रोमा उभिँदा ठिक्क होला।
तपाईँ पनि जान्न शोभाजी,
हामी यसरी आउँछौँ, उभिउँ। हजुर, यसरी।
तपाईँ पनि जानु
यसो गर्दा ठिक्क होला।
होइन, यहाँ राम्रो आउँछ।
हजुर के त्यहाँ बस्नु, हजुर पनि पालो न सर।
सबैजना
राधेश्याम सर आउनु न, राष्ट्रिय आउनु न,
आउनुहोस्, ब्यानर फोटो हुन्छ।
आउनु न। धेरै छैन।
राधेश्याम सरसँग फोटो खिच्ने।
राधेश्याम सर पनि देश हलाउने मान्छे हो।
त्यो क्यामेराले अर्को क्यामेराबाट सबैजना आउँछ। ल।
अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। सम्मानित हुने व्यक्तित्वज्यूहरूलाई हार्दिक बधाईसँगै अब हामी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। आजको हाम्रो प्रमुख अतिथि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
सभापतिज्यू, अरू सम्मानित आमन्त्रित मित्रहरू र आज सम्मानित हुनुभएका विभिन्न क्षेत्रमा उच्च काम गर्नुभएका सम्मानित व्यक्तित्वहरू र सहभागी साथीहरू, आज बोष्टर मिडियाको छैटौं वार्षिकोत्सवमा आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र बोष्टर मिडियाले अहिलेसम्म सञ्चार क्षेत्रमा पुर्याएको योगदानलाई सम्मान गर्दै बधाईका साथै भविष्यमा पनि सफलता हासिल गर्दै जानुहोस्। यो साँच्चीकै एउटा राम्रो सञ्चारको क्षेत्रमा योगदान पुर्याउँदै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज जो व्यक्तित्वहरू सम्मानित हुनुभएको छ, समाजका विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याए बापत जो सम्मान आज प्राप्त गर्नुभयो, यो सम्मानको लागि म यहाँहरूलाई बधाई दिन चाहन्छु र भविष्यमा आफ्नो आफ्नो क्षेत्रमा योगदानमा अझ योगदान पुर्याउनमा थप उचाइ प्राप्त गर्दै जानुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको विषय रहेछ यो चाहिँ पर्यटन विकासको लागि र खास गरेर 2020 को यो भ्रमण वर्ष सफल बनाउनुको लागि यो खास गरेर मिडियाको सञ्चार माध्यमको भूमिकाको बारेमा पनि केही चर्चा गर्ने आज विषय रहेछ। अब नेपालमा यो अहिले खास गरेर 2046 सालको परिवर्तनपछि साँच्चीकै ठुलो एउटा विकास भएको, उन्नति भएको, नयाँ चरणमा प्रवेश भएको, एक प्रकारको क्रान्ति नै भएको भने पनि हुन्छ। यो सञ्चार माध्यम हो, मिडियाको युग हो। त्योभन्दा अगाडि नेपालमा अब अखबार पनि लिमिटेड थिए, एउटा रेडियो थियो, एउटा चाहिँ अब यो चाहिँ टेलिभिजन थियो। अब अहिले साँच्चीकै क्रान्ति भइसकेको छ। अब प्रिन्ट मिडिया पनि त्यति नै थपिएको छ, विकसित भएको छ। इलेक्ट्रोनिक मिडिया पनि त्यति नै विकसित भएको छ, अगाडि बढेको छ र साथसाथै यो अहिले अनलाइन मिडियाको जो विकास भएको छ, यसले नयाँ क्रान्ति ल्याएको छ। अनलाइन मिडिया त अझ धेरै इन्स्ट्यान्ट न्युजको लागि जुनसुकै संसारको जुनसुकै कुनामा बस्दा पनि चाहिँ न्युज प्राप्त गर्न सक्ने, इन्स्ट्यान्ट न्युज प्राप्त गर्न सक्ने, ब्रेकिङ न्युज प्राप्त गर्न सक्ने यो अहिलेको चाहिँ नि यो प्रविधिको विकासका कारणले गर्दाखेरि, खास गरेर प्रविधिको विकासको कारणले गर्दाखेरि, इलेक्ट्रोनिक टेक्नोलोजीको डेभलपमेन्टका कारणले गर्दाखेरि र साथसाथै इन्फर्मेसन रेभोल्युसनका कारणले गर्दाखेरि यो चाहिँ नि मिडियाको आजको युग मिडियाकै युग बन्न पुगेको छ। नेपाल जस्तो चाहिँ नि आर्थिक दृष्टिकोणले अलि पछाडि परेको विकासोन्मुख मुलुक भए पनि यहाँ मिडियाको निकै विकास भएको छ। त्यसकारण यो देशको विकासको लागि साँच्चीकै सही न्युजहरू गरेर, इन्फर्म गरेर, एडुकेट गरेर, इन्टरटेन गरेर र चाहिँ नि अब म त जहिले पनि भन्ने गर्छु, मिडियाको यो योगदान भनेको, रोल भनेको इन्फर्म गर्ने हो पहिला त, एडुकेट गर्ने हो र साथसाथै इन्टरटेन गराउने हो। स्वस्थ इन्टरटेन, सही खबर, सही सूचना र सही ढङ्गले राम्रो शिक्षा दिने काम पनि मिडियाले गर्नुपर्छ। कुनै पनि अखबारहरू, कुनै पनि न्युजहरू आउँदाखेरि त्यो घटनाका कुरा विषयमा सबै पक्षको चाहिँ नि एउटा विश्लेषण गरेर एउटा सुसूचना दिने र राम्रो शिक्षा दिने, जनतालाई चाहिँ नि जानकारी गराउने, यी सबै कामहरू मिडियाको रोल हो। यो रोलमा नेपाली मिडिया धेरै अगाडि बढोस्, यही मेरो शुभकामना छ। र यसको साथसाथै अब पर्यटनको क्षेत्रमा अब 2020लाई भ्रमण वर्ष भनिएको छ, राम्रो हो भ्रमण वर्षको रूपमा चाहिँ नि अब पर्यटनको विकास गर्ने। तर एउटा भ्रमण वर्षमा मात्रै चाहिँ नि 20 लाख बनाउँछु भनेर होइन, दीर्घकालीन विकास पर्यटन क्षेत्रमा हामीले एक साल मात्रै बढाएर काम हुने होइन, दीर्घकालीन रूपमा पर्यटनको कसरी विकास गर्ने। अब लक्ष्य प्राप्ति होस्, 2020 सालको लक्ष्य पनि प्राप्ति होस्, तर एक सालको लक्ष्य प्राप्ति मात्रै उद्देश्य हुनुहुन्न। दिगो रूपले पर्यटनको विकास नेपालमा कसरी गर्ने। वास्तवमा नेपालका विकासका सम्भावनाहरूका कुरा गर्दाखेरि, समुन्नतिको कुरा गर्दाखेरि पर्यटन पनि एउटा महत्त्वपूर्ण एउटा विकासको सम्भावना भएको क्षेत्र हो। जसरी हाम्रो नेपालको जो बायोडाइभर्सिटी छ र कृषिको क्रान्तिका पनि सम्भावना छन्, जलस्रोतका क्रान्तिका पनि सम्भावना छन् र पर्यटनको क्रान्तिको पनि सम्भावना धेरै छ। जस्तो अघि पूर्ववक्ता साथीले भन्नुभयो, संसारको 10 बेस्ट प्लेसेस यो टुरिज्म विकासको लागि चाहिँ नि अत्यन्त आकर्षक प्लेसमध्ये नेपाललाई पनि एउटा राखिएको छ। तर त्यो रूपमा नेपालकोमा पर्यटन विकास हुन अहिलेसम्म सकेको छैन। यसका पर्यटनका क्षेत्रमा भन्ने हो भने हाम्रा विभिन्न विशिष्टताहरू पनि छन्। यहाँका प्राकृतिक सुन्दरताको आफ्नो पक्ष छ। प्राकृतिक रूपले अत्यन्त सुन्दर हिमालदेखि चाहिँ नि अब सर्वोच्च हिमाल, विश्वको सर्वोच्च हिमाल, समग्र हिमाली रेन्जदेखि लिएर चाहिँ नि मिड हिल्स पनि छ, भ्यालिजहरू पनि छ र साथसाथै चाहिँ नि अत्यन्त तल भएको चाहिँ ट्रपिकल, सेमी ट्रपिकल क्लाइमेट हुने समथर जमिन पनि छ। यत्रो ठुलो इकोलोजिकल डाइभर्सिटी भएको, बायोडाइभर्सिटी भएको यति लिमिटेड क्षेत्रमा 150 किलोमिटरभित्र हिमाली टुन्ड्रा क्लाइमेट भएको क्षेत्रदेखि लिएर ट्रपिकल क्लाइमेटसम्मका डाइभर्सिटी यति लिमिटेड जमिनमा यत्रो प्रकारको चाहिँ नि geo ecological, agro ecological diversity, geological diversity भएका स्थानहरू संसारमा विरलै छन्। त्यो हाम्रो एउटा प्राकृतिक हिसाबले अत्यन्त चाहिँ नि विशिष्ट पहिचान भएको मुलुक हो। त्यस्तै गरी कल्चरल हिसाबले यहाँ पनि जस्ता हाम्रा पुराना historical, ancient, religious, cultural हेरिटेजेसहरू छन्, ठुल्ठुला हाम्रा चाहिँ नि एउटा गौरव गर्न लायकका चाहिँ नि सांस्कृतिक सम्पदा, धार्मिक सम्पदाहरू छन्। त्यो एउटा हाम्रो अर्को विशेषता हो। त्यस्तै गरेर चाहिँ नि यो जो एडभेन्चर टुरिज्मका लागि पनि यो नेपालको एउटा विशिष्ट पहिचान छ। माउन्टेनियरिङ होस्, राफ्टिङ होस्, अझै बन्जी जम्प होस्, यस्ता प्रकारका कैयन प्रकारका चाहिँ नि एडभेन्चरस टुरिज्मका पनि धेरै ठाउँहरू छन्। ट्रेकिङ टुरिज्ममा पनि हाम्रो विशिष्ट विशेषता छ। त्यसकारण यी क्षेत्रहरू छन्, नेपालका विशेषताहरू यिनीहरू हुन्। यिनीहरूलाई चाहिँ नि प्रचार गर्नलाई, यिनीहरूलाई प्रमोट गर्नलाई निश्चय नै मिडियाको महत्त्वपूर्ण रोल छ। तर यसो हुँदाहुँदै पनि नेपालको जो पोटेन्सियल थियो, पोटेन्सियल छ, त्यसलाई हामीले राम्ररी एक्सप्लोइट गर्न अहिलेसम्म सकेका छैनौँ। अहिलेसम्म नेपालको टुरिज्ममा भनेको वर्षमा 12-13 लाख टुरिस्टहरू चाहिँ अहिलेसम्म आएका छन्। अब 2020मा 20 पुर्याउने भनेको छ। एकैचोटि 20 जम्प गर्न निश्चय नै गाह्रो छ। अनेक अनेक चाहिँ नि उपाय गरेर चाहिँ बढाउन पनि सकिएला, त्यो बेग्लै कुरो हो। तर दीर्घकालीन रूपमा वर्षमा कमसेकम चाहिँ नि 20% 25% टुरिस्ट बढाउन सकियो भने पनि त्यो राम्रो कुरो हो। अहिलेको टुरिस्टबाट हुने आम्दानी पनि चाहिँ नि वास्तवमा नेपालको अत्यन्त कम छ। सालाखाला गएको साल 2018मा नेपालीको सरदर एउटा टुरिस्टबाट आम्दानी हुने चाहिँ एउटा टुरिस्टको चाहिँ नि पर क्यापिटा चाहिँ नि फरेन एक्सचेन्ज अर्निङ्स जम्मा $44 मात्रै थियो। त्योभन्दा अगाडिल्लो सालमा $60-64 कति थियो, गएको वर्षमा $44 मात्रै चाहिँ नि टुरिस्टको चाहिँ नि यो एक्सपेन्डिचर थियो। त्यो अत्यन्त थोरै भयो। र यही साउथ एसियाका मुलुकहरूको कुरो गर्ने हो भने पनि मालदिभ जस्तो मुलुकले टुरिज्मबाट कमाएको आम्दानी हाम्रोभन्दा बढी छ, त्यति सानो ठाउँ। त्यस्तै गरेर चाहिँ श्रीलङ्काले पनि हाम्रोभन्दा, त्यहाँ पनि हाम्रोभन्दा बढी टुरिस्ट आउने र आम्दानी गर्ने। त्यसकारण चाहिँ नि पर क्यापिटा टुरिस्ट एक्सपेन्डिचर हिन्दुस्तानको अथवा थाइल्यान्डको भन्दा हाम्रो आधी जस्तो मात्रै छ। त्यसकारण अब यो टुरिज्म क्षेत्रलाई कसरी विकास गर्ने सबैको ध्यान त्यसतर्फ जानुपर्छ। र यसमा एउटा मूल अभाव भनेको प्रमोसनको कुरो एउटा पक्ष हो। प्रमोसनको लागि मिडियाले धेरै काम गर्छ, त्यो देशभित्र मात्रै होइन देश बाहिर पनि प्रचार गर्ने एउटा पक्ष हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हाम्रो अभाव भनेको चाहिँ नि हाम्रो पूर्वाधारको चाहिँ नि कमजोरी हो, पूर्वाधारको अभाव हो। खास गरेर यहाँ आउने टुरिस्टहरू भन्छन् अलिकति चाहिँ नि सडकहरूको अवस्था अत्यन्त राम्रो छैन। अब त्यो काठमाडौँ भ्यालीकै कुरो गर्ने, अन्तत कुरो छोडौँ, यो त हाम्रो देशको राजधानी हो। राजधानी त धेरै विकसित हुनुपर्ने। यहाँका दायाँ बायाँका काठमाडौँका सडकका खाल्डा खुल्डा हेरौँ, यहाँबाट दक्षिणतिर हेरौँ अथवा उत्तरतिर हेरौँ, पूर्वतिर हेरौँ, पश्चिमतिर हेरौँ, जताततैको सडकको अवस्था यति राम्रो छैन। त्यस्तै गरेर चाहिँ नि अब अर्को चाहिँ नि हवाई सेवाहरू, एउटा मात्रै एयरपोर्ट यत्रो कन्जेसन, यत्रो होल्डिङ आकाशमा प्लेनहरू आइराखेका हुन्छ। नयाँ अन्तर्राष्ट्रिय यो चाहिँ विमानस्थलहरू बन्दैछन्, त्यो चाँडो बन्नु पर्यो। र त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जो यहाँ छ त्यसको चाहिँ नि सुधार, अब यसतर्फ यतातिर हाम्रो चाहिँ नि पूर्वाधारको सुधारतर्फ चाहिँ नि सरकारको ध्यान त्यतातिर जानु पर्यो। त्यसैलाई प्रायोरिटी बनाएर चाहिँ नि एउटा वार फुटिङमा त्यसलाई अगाडि बढाउनु पर्यो। अब रेल ल्याउँछु र अनेक अनेक गर्छु भन्ने हल्ला गरेर आजभन्दा 20-25 वर्ष पछाडि हुने कुरोलाई अहिले प्राथमिकतामा राख्ने होइन। अहिलेको प्राथमिकता भनेको चाहिँ नि भएका पूर्वाधारहरूलाई कसरी सुधार गर्ने, पहुँच नपुगेका ठाउँहरूमा कसरी राम्रो सेवा सुविधाहरू पुर्याउने। अब यही एसियाकै अरू मुलुकहरूमा जाँदाखेरि चाहिँ नि बर्मामा जाँदाखेरि, श्रीलङ्कामा जाँदाखेरि करिब करिब हाम्रै हैसियतका मुलुकहरू हुन्। त्यहाँका सरसफाइहरू, त्यहाँको चाहिँ नि अब सडकहरूको गुणस्तरीयहरू हामीभन्दा कति माथि छ। त्यसकारण त्यसतर्फ ध्यान दिनु पर्यो। सकारात्मक अर्को पक्ष के छ भने अब निजी क्षेत्रबाट हुने लगानी चाहिँ निकै बढिराखेको छ। अहिले अब 5 स्टार होटल र लग्जरी होटल रिजोर्ट्सहरू जति बनिराखेका छन् छक्क पर्ने कामको छ। काठमाडौँमा मात्रै अहिले चाहिँ 8-10वटा नयाँ चाहिँ नि 5 स्टार होटलहरू भर्खर निर्माण भइसकेका छन्, भर्खर भर्खरै अरू 5-7वटा अझ बन्दैछ। काठमाडौँभन्दा बाहिरका सहरहरूमा पनि चाहिँ नि अब एकोमोडेसनको लागि चाहिँ नि यी बन्दैछ। त्यसकारण चाहिँ नि अब हामीले यसको लागि पूर्वाधारमा बढी जोड दिनुपर्छ। अब यो जहाँ जहाँ जो जो व्यवसायीहरू हुनुहुन्छ आफ्ना आफ्ना ट्रेकिङ व्यवसायमा, माउन्टेनियरिङ व्यवसायमा, अनि त्यस्तै गरेर साथसाथै अर्को यो चाहिँ नि होटल इत्यादि व्यवसायहरूमा अब ती व्यवसायीहरूलाई पनि बोलाएर कहाँ कहाँ के के सुधार गर्नुपर्छ परामर्श लिएर त्यसतर्फ बढी ध्यान दिनुपर्छ। म त कहिलेकाहीँ अब विदेशमा जाँदा पनि कुरा गर्छु। दिल्लीमा जाँदाखेरि मैले 2 वर्ष अगाडि भनेको थिएँ, दिल्लीमा एउटा ठाउँ जानु पर्यो भने चाहिँ नि अब कति समय लाग्छ, काठमाडौँ जानुहोस्, विदिन हाफ एन आवर।
काठमाडौँमा चाहिँ नि विदिन वाकिङ डिस्टेन्समा 15 मिनट 20 मिनटभित्र you can go any type of restaurant on earth. Mexican food खाने कि, चाइनिज खाने कि, अथवा थाई खाने कि, अथवा अरू चाहिँ नि युरोपियन इटालियन खाने कि, within 15 minutes walking distance you can go to any type of restaurant to be served with different types of food. सबै त्यस्तो ठाउँ कहाँ पाइन्छ? म दिल्लीमा जाँदाखेरि मलाई जापानिज रेस्टुरेन्ट मनपर्ने, एउटा साथीलाई जापानिज खाना खान जाउँ न भन्दाखेरि चाहिँ नि ड्राइभिङबाट मात्रै 45 मिनट लाग्यो, 45 मिनट लाग्यो। काठमाडौँमा त त्यस्तो स्थिति छैन। 2 घन्टा मात्रै फुर्सद छ। हिस्टोरिकल ठाउँहरू, कल्चरल ठाउँ हेर्ने हो भने काठमाडौँका दरबार स्क्वायर, पाटनका दरबार स्क्वायर हेरे हुन्छ। आधा दिन छ भने नगरकोट लगायत धुलीखेल अनेक गए हुन्छ। दिउँसभरि छ भने अब यस्तो depending on the time available to see places, to enjoy historical or other natural beauties, you can any त्यो छ। 2 घन्टा मात्रै फुर्सद छ भने त्यसको लागि पनि, 5 घन्टाको लागि पनि, एक दिनको लागि पनि, 2 दिनको लागि पनि त्यो सम्भावना चाहिँ नि नेपालमा सम्पूर्ण पोसिबिलिटिजहरू छ। यस्तो चाहिँ नि विश्वका अरू ठाउँमा बिरलै बिरलै पाइन्छ यस्ता चाहिँ नि अपर्च्युनिटिजहरू। त्यसकारण त्यसलाई हामीले क्यापिटलाइज गर्नको लागि पहिले मैले अगाडि भने झैँ यो पूर्वाधारको राम्रो विकास हुनु पर्यो। काठमाडौँ भ्याली यति सुन्दर भ्याली छ, पोल्युसन बढिराखेको छ, धुलो मैलो इत्यादि बढिराखेका छन्। त्यसलाई नियन्त्रण गर्न नै यहाँको चाहे म्युनिसिपालिटीको भूमिका होस्, प्रदेश सरकारको होस्, केन्द्रीय सरकारको होस्, आफ्नो आफ्नो म्यान्डेट अनुसार, आफ्नो आफ्नो अधिकार क्षेत्र अनुसार त्यसलाई सुधार गर्न ध्यान दिनुपर्छ। देशका विभिन्न भागमा जहाँ पोटेन्सियल छ, टुरिज्म पोटेन्सियलका ठाउँहरू छन्, त्यहाँ जाने आउने सुविधा राम्रो बन्नु पर्यो र अरू आवश्यक सुविधाहरूको चाहिँ विकास गर्नु पर्यो। त्यसतर्फ सरकारको ध्यान गएमा नेपाल साँच्चीकै आकर्षक गन्तव्यस्थल बन्न सक्छ। र चीन र भारतको बिचमा दुईटा एउटा छिमेकी मुलुक अत्यन्त ठुला र चाहिँ एउटा बुमिङ इकोनोमी भएका मुलुकहरू छन्। त्यसको बिचमा चाहिँ हामी एउटा ट्रान्सिट कन्ट्रीको रूपमा चीनबाट भारत जाने, नेपाल भएर जान सक्छन्। त्यस्तै अब चीनको उहाँ चाहिँ टिबेटको उहाँ कैलाश मानसरोवर नेपाल भएर जाने, त्यस्तै गरेर चाहिँ यस्ता धेरै सम्भावनाहरू छन्, त्यसलाई नै आकर्षण गर्ने। चिनिया पर्यटकहरू मात्रै वर्षमा तिब्बतमा मात्रै 40-50 लाख आउँदो रहेछ। त्यसको 10% मात्रै नेपालमा ल्याउन सक्यो भने पनि चिनिया पर्यटकहरू मात्रै वर्षमा 5 लाख आउन सक्छ। अहिले करिब 1.5 लाखको लगभग 1,20-30 हजार कति चिनियाहरू छन्। त्यस्तै इन्डियनहरूको लागि हामी यति धेरै धार्मिक स्थलहरू छन्, रिजनले गर्दाखेरि पनि त्यहाँ गर्मीको मौसममा नेपाल आउन सकिन्छ, विभिन्न भागमा जान सकिन्छ। धेरै यो क्लाइमेटिक एडभान्टेजेसहरू नेपालको छ। त्यसकारण यी सबैको लागि चाहिँ नि आकर्षण गर्न सबै क्षेत्रले चाहिँ नि अब कन्ट्रिब्युट गर्नुपर्छ र खास गरेर पूर्वाधारको क्षेत्र विकास गर्नको लागि सरकारको मूल ध्यान जानुपर्छ र मिडियाको क्षेत्रले प्रमोसनको कामको लागि र एक्सटर्नल मिडियाबाट पनि चाहिँ प्रमोसन गर्नको लागि सरकार पर्यटन चाहिँ अब यो चाहिँ ऊ छ, बढी छ, उनीहरूबाट कन्ट्रिब्युट हुन सक्छ। यही म आशा गर्दै यहाँहरूसँग यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हाम्रो प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण भनाइसँगै अब हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा रहेका छौँ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। मायाको चिनो ग्रहणको लागि सबैभन्दा पहिला हामी डाँसमा आमन्त्रण गर्न चाहन्छौँ टानका अध्यक्ष श्री खुमबहादुर सुवेदीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछौँ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य रामशरण थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
यसै गरी मायाको चिनो ग्रहणको लागि हाम्रो विशेष अतिथि हुनुहुन्छ जोसेफ स्कुलका प्रिन्सिपल सूर्य बहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। मायाको चिनो ग्रहणको लागि अन्तर्राष्ट्रिय साहित्य समाजका केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष वरिष्ठ साहित्यकार राधेश्याम लेकालीज्यूलाई मायाको चिनो ग्रहणको लागि डायस अगाडि आमन्त्रण गर्न चाहन्छौँ।
नेपाली चाहिँ छुट्यो।
यसै गरी मायाको चिनो ग्रहणको लागि बोष्टर मिडियाको सल्लाहकार हुनुहुन्छ सकिला पाठकज्यू, समाजसेवी सकिला पाठकज्यूलाई मायाको चिनो ग्रहणको लागि ड्यास अगाडि आमन्त्रण गर्न चाहन्छौँ। मायाको चिनो ग्रहणको लागि समाजसेवी राजेश्वरी श्रेष्ठज्यूलाई ड्यास अगाडि आमन्त्रण गर्न चाहन्छौँ। मायाको चिनो ग्रहणको लागि श्री उदय श्रेष्ठज्यूलाई ड्यास अगाडि आमन्त्रण गर्न चाहन्छौँ। उदय श्रेष्ठ वरिष्ठ पत्रकार। यसै गरी मायाको चिनो प्रदान गरिराख्नु भएको छ बोष्टर मिडियाका अध्यक्ष मुकुन्द ढुङ्गानाज्यूले। मायाको चिनो ग्रहणको लागि ड्यास अगाडि हामी आमन्त्रण गरिरहेका छौँ। पूर्व पर्यटन मन्त्री रामकुमार श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। र अब भने हामी हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा रहेका छौँ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि बोष्टर मिडियाका सल्लाहकार, ग्रीन सिटी हस्पिटलका अध्यक्ष समाजसेवी लोकबहादुर टन्डनज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र अब भने हामी कार्यक्रम समापनतर्फ लाग्दैछौँ। बोष्टर मिडियाको छैटौं वार्षिक उत्सव स्मारिका विमोचन नेपाल भ्रमण वर्ष 2020मा मिडियाको भूमिका कस्तो रहनेछ यस सम्बन्धी अन्तर्क्रिया विशेष कार्यक्रममा हामी रहेका थियौँ। अब भने कार्यक्रम समापन गरिदिनु हुनको लागि ग्रीन सिटी हस्पिटलका अध्यक्ष, बोष्टर मिडियाका सल्लाहकार समाजसेवी लोकबहादुर टन्डनज्यूलाई हार्दिक अनुरोध गर्दै म शोभा त्रिपाठी यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। मिठो स्वरकी धनी उद्घोषिका शोभा त्रिपाठीज्यू, यस कार्यक्रमका आजका यो बोष्टर मिडियाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, आज यो कार्यक्रम पूर्ववक्ता साथीहरू धेरै कुराहरू गरिसक्नु भएको छ। अब त्यो कुरालाई दोहोऱ्याइरहनु पर्ने जरुरत मैले देखिनँ। भिजिट 2020 को विषयमा पनि कुरा आयो। हामी देश कसरी बन्छ भनेर तलदेखि माथिसम्म सबै जहाँ जहाँबाट जसरी सक्छौँ लागिरहेका छौँ र लाग्नेछौँ। भिजिट 2020 को लागि हेरिटेज वाकको विषयमा पनि अस्ति हामी एउटा मिटिङ बसेका थियौँ। आज बोष्टर मिडियाको छैटौँ वार्षिक उत्सवमा पनि भिजिट 2020 को विषयमा कुरा आयो। साह्रै खुसी लागेको छ र आगामी शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म हामीले पशुपतिबाट सुरुवात गरेर हेरिटेज वाकको लागि बसन्तपुर जाने कार्यक्रम राखेका छौँ। यसमा 2070 सालबाट सरसफाइ अभियान सुरुवात भएको बागमतीका हाँगाबिँगा अहिले करिब नेपालभरि 125 स्थानमा पुगिसकेको अवस्था र त्यसमध्येमा म चक्रपथ सरसफाइ अभियानको हिजो मात्रै 143औँ हप्ता सरसफाइ गरिसकेको र हाम्रो त्यो टिम पनि पर्सि आउने शनिबार 12 गते पशुपतिमा हामी उपस्थित हुने भएका छौँ। यदि यहाँहरूलाई पनि पाएक पर्छ भने त्यो ठाउँमा उपस्थित भइदिनुहोस् र हामी यो देश परिवर्तन गरौँ। परिवर्तन हामीमै छ, हामीले नै गर्नुपर्छ। हामीले सफाइ मात्रै गरेर हुँदैन। हामीले घर घरमा यति आतङ्क मचिरहेको छ, कसैको घर घरमा खाना छैन, बाटोमा चाहिँ माग्दै हिँडेका बाउआमालाई चाहिँ कहिले आश्रममा लगेर राखेका छौँ, कहिले पशुपति लगेर छोडिदिएका छन्। त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ धेरै सेवा गर्दै आइरहेका छौँ। विशेष गरेर हामी मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यका साथमा हामीले यो कार्यक्रम जुन गरिरहेका छौँ र हामी सबै मिलेर यो भिजिट 2020लाई विदेशबाट आउने पाहुनाहरूलाई सबभन्दा पहिले हाम्रो मुखबाट दुई किसिमका भोइसहरू निक्लन्छ, एउटा कडा एउटा नरम, शब्द तिनै हो, मिलाएर बोल्यो भने पुग्छ। र त्यो व्यक्तिलाई हामीले चाहिँ जुन एउटा हाम्रो सत्कार गर्ने भावना छ, नमस्कार भनेर दुई हात जोडेर हामीले यदि नमस्कार गर्यौँ भने त्यो व्यक्ति पक्कै पनि फेरि नेपाल भिजिटमा जानुपर्छ भनेर अर्कोचोटि नेपाल आउने सम्भावना देखिन्छ।
केही कुरा पाउने सबै कुरा एउटा
र आफूले चिनेका मान्छेहरूलाई नेपाल जानुस्, नेपालमा राम्रो किसिमको सम्मान पाइन्छ, इज्जत पाइन्छ भन्ने खालको भएको हुनाले यो गर्न पनि सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट चाहिँ अनुरोध गर्दछु।
एजेन्डामा राख्ने बादले अरू कुरोहरू।
र यो आजको कार्यक्रममा आफ्नो टाइमको लाई पनि ख्याल नगरेर सबै व्यक्तित्वहरू यसरी चाहिँ आइदिनु भएको छ। अघि मुकुन्दजीले भनेअनुसारले थोरै मान्छेहरूलाई चाहिँ बोलाएको भनेर भन्नुभएको थियो, जति बोलाउनु भएको रहेछ त्यति नै आउनु भएछ र सबै आफ्नो इमान्दारिताले आफ्नो टाइमलाई चाहिँ भेल्यु राखेर आउनु भएको छ। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई म बोष्टर मिडियाको सल्लाहकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा चियापानको कार्यक्रम पनि भइसकेको छ, अझ बाँकी पनि छ र पहिला आउने साथीहरूले अलिअलि लिइसक्नु भएको छ र अहिले नलिने साथीहरूले फेरि चाहिँ चियापान लिएर गइदिनु होला भन्दै यो कार्यक्रम म अध्यक्षको अनुमतिले र प्रमुख अतिथिका अनुमतिले म यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ठ्याक्क भोक लाग्यो।